प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। येशू ख्रीष्टले यहाँहरू सबैलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। म यहाँहरू सबैका लागि प्रार्थना गर्दैछु। म राकेश अछामी, हिस्ट्री मेकर सर्च काठमाडौँबाट बोल्दैछु। आज जहाँ हुनुहुन्छ त्यहीँबाट विश्वासका साथ मसँगै प्रार्थनामा सहभागी हुनुहोस्। परमेश्वरले तपाईँको जीवन, परिवार, स्वास्थ्य, सेवा, काम, अध्ययन र भविष्यका सबै योजनाहरूमा आफ्नो कृपा र अनुग्रह वर्षाउनुहुनेछ भन्ने विश्वास गरौँ। आउनुहोस्, हामी एकमत भएर परमेश्वरको उपस्थितिमा प्रवेश गरौँ। आफ्नो हृदय खोलौँ, उहाँको वचनमा भरोसा गरौँ र विश्वासका साथ प्रार्थना गरौँ। प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ, आँसुहरू देख्नुहुन्छ र सही समयमा उत्तर दिनुहुन्छ। हे स्वर्गीय पिता, म आज विश्वासका साथ तपाईँको सामु आउँछु। मेरो जीवनलाई तपाईँको हातमा समर्पण गर्दछु। मलाई क्षमा गर्नुहोस्, शुद्ध पार्नुहोस्, मार्गदर्शन गर्नुहोस् र आशिष दिनुहोस्। मेरो परिवार, सेवा र भविष्यलाई तपाईँको सुरक्षामा राख्नुहोस्। येशू ख्रीष्टको नाममा, हे सर्वशक्तिमान परमेश्वर, आज म तपाईँको पवित्र उपस्थितिमा आउँछु। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, चमत्कार गर्नुहुने परमेश्वर हुनुहुन्छ, निको पार्नुहुने परमेश्वर हुनुहुन्छ र असम्भवलाई सम्भव बनाउनुहुने परमेश्वर हुनुहुन्छ। यर्मिया 32:27। परमेश्वरको वचनले यसो भन्दछ, हेर, म परमप्रभु, सबै प्राणीहरूको परमेश्वर हुँ। के मेरो निम्ति कुनै कुरा असम्भव छ र? प्रभु येशू, म मेरो जीवन, मेरो परिवार, मेरो स्वास्थ्य, मेरो सेवा, मेरो काम र मेरा सबै समस्याहरू तपाईँको हातमा सुम्पन्छु। तपाईँको वचनले भन्छ कि तपाईँको निम्ति कुनै कुरा असम्भव छैन। त्यसैले आज म विश्वासद्वारा घोषणा गर्छु कि मेरो जीवनमा भएका सबै बन्द ढोकाहरू खोलिनुहोस्। यशैया 53:5। परमेश्वरको वचनले यसो भन्दछ, उहाँका चोटहरूले हामी निको भएका छौँ। हे प्रभु, यदि मेरो शरीरमा कुनै रोग, कमजोरी, पीडा वा समस्या छ भने येशू ख्रीष्टको नाममा त्यसलाई निको पार्नुहोस्। तपाईँका घाउहरूद्वारा म निको भएको छु। मेरो शरीरको प्रत्येक अङ्गमा तपाईँको आरोग्यताको स्पर्श होस्। मेरो हड्डी, रगत, मुटु, मस्तिष्क र सम्पूर्ण शरीरमा तपाईँको जीवनदायी शक्ति प्रवाह होस्। हे प्रभु, जहाँ डाक्टरले आशा देखेका छैनन्, त्यहाँ तपाईँले चमत्कार गर्नुहोस्। जहाँ मानिसहरूले असम्भव भनेका छन्, त्यहाँ तपाईँले आफ्नो महिमा प्रकट गर्नुहोस्। तपाईँको सामु कुनै रोग ठूलो छैन, कुनै समस्या कठिन छैन, कुनै परिस्थिति नियन्त्रणभन्दा बाहिर छैन। पिता परमेश्वर, मेरो काम, सेवा, अध्ययन, व्यवसाय र भविष्यलाई आशिष दिनुहोस्। बन्द भएका अवसरहरू खोलिदिनुहोस्। रोकिएका कामहरू अघि बढुन्, ढिलाइ भएका उत्तरहरू प्राप्त हुन्। असफलता सफलतामा परिवर्तन होस्, निराशा आशामा परिवर्तन होस्, कमजोरी शक्तिमा परिवर्तन होस्। परमेश्वरको वचनले यसो भन्दछ, परमेश्वर घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। प्रभु येशू, आज म मेरो सम्पूर्ण जीवन तपाईँको हातमा समर्पण गर्दछु। मेरो मन, विचार, भावना, योजना र भविष्य तपाईँको अधीनमा राख्दछु। जहाँ म कमजोर छु, त्यहाँ तपाईँको शक्ति प्रकट होस्। जहाँ म डराएको छु, त्यहाँ तपाईँको शान्ति भरियोस्। जहाँ म निराश छु, त्यहाँ तपाईँको आशाले मलाई नयाँ बल प्रदान गरोस्। पिता, मेरो हृदयलाई शुद्ध पार्नुहोस्। यदि मेरो जीवनमा कुनै पाप, अवज्ञा, घमण्ड, रिस, ईर्ष्या वा क्षमा नगरेको भावना छ भने मलाई क्षमा गर्नुहोस्। तपाईँको बहुमूल्य रगतद्वारा मलाई धोइदिनुहोस् र पवित्र आत्माले नयाँ बनाइदिनुहोस्। म तपाईँको इच्छा अनुसार हिँड्न चाहन्छु। पवित्र आत्मा, आज मेरो जीवनमा नयाँ आगो प्रज्वलित गर्नुहोस्। मेरो प्रार्थना जीवनलाई बलियो बनाउनुहोस्। तपाईँको वचनप्रति भोक र तिर्खा दिनुहोस्। मलाई संसारको प्रलोभनभन्दा माथि उठेर येशूको पछि लाग्न मद्दत गर्नुहोस्। मेरो विश्वासलाई दृढ बनाउनुहोस्, ताकि कुनै पनि परिस्थिति, परीक्षा वा कठिनाइले मलाई तपाईँबाट अलग गर्न नसकोस्। हे प्रभु येशू, म तपाईँको सामु नम्र हृदय लिएर आउँछु। मेरो घमण्ड, आत्मनिर्भरता र गलत सोचलाई हटाइदिनुहोस्। मलाई तपाईँको इच्छा अनुसार हिँड्न सिकाउनुहोस्। मेरो हृदयलाई नम्र, आज्ञाकारी र प्रेमले भरिपूर्ण बनाइदिनुहोस्। म तपाईँमाथि पूर्ण भरोसा गर्छु।
मेरो जीवनमा तपाईँको महिमा प्रकट होस्। येशूको नाममा प्रार्थना गर्दछु।
आजदेखि मेरा हरेक कदमलाई तपाईँको बुद्धिले डोर्याओस्। म विश्वास गर्छु कि तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ र मलाई आवश्यक बुद्धि प्रदान गर्नुहुनेछ। येशू ख्रीष्टको शक्तिशाली नाममा प्रार्थना गर्दछु। प्रभु, मेरो परिवारलाई आशिष दिनुहोस्। हाम्रो घरमा प्रेम, एकता, क्षमा र आनन्द भरिदिनुहोस्। प्रत्येक सदस्यलाई सुरक्षा दिनुहोस्। बिरामी भएकाहरूलाई निको पार्नुहोस्। कमजोर भएकाहरूलाई बल दिनुहोस्। निराश भएकाहरूलाई आशा दिनुहोस्। हाम्रो परिवार तपाईँको महिमाको गवाही बन्न सकोस्। हे येशू, म तपाईँको रगतद्वारा मेरो जीवनलाई ढाक्छु। शत्रुको हरेक योजना, हरेक बाधा, हरेक डर, हरेक रोग र हरेक नकारात्मक शक्तिलाई तपाईँको नाममा तोडिदिन्छु। पवित्र आत्माको आगोले मेरो जीवनलाई भरिदिनुहोस्। मेरो परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। येशूका घाउद्वारा म निको भएको छु र मेरो असम्भव काम येशूको नाममा सम्भव हुनेछ। आज म तपाईँको पवित्र वचनको लागि धन्यवाद दिन्छु। व्यवस्था 12:1-13बाट तपाईँले सिकाउनु भएको आज्ञाकारिता र साँचो आराधनाको मार्गमा हिँड्न मलाई सहायता गर्नुहोस्। प्रभु, मेरो जीवनबाट तपाईँको इच्छा विरुद्धका सबै कुराहरू हटाइदिनुहोस्। मेरो हृदयलाई शुद्ध बनाउनुहोस् ताकि म सम्पूर्ण मन, प्राण र शक्तिले तपाईँको आराधना गर्न सकूँ। मेरो परिवारलाई आशिष दिनुहोस्। हाम्रो घरमा शान्ति, प्रेम, एकता र आनन्द भरिदिनुहोस्। हामीलाई संसारका गलत प्रभावहरूबाट जोगाउनुहोस् र तपाईँको सत्यमा दृढ रहन सहायता गर्नुहोस्। मेरो काम, सेवा, अध्ययन र भविष्यका योजनाहरूमा तपाईँको कृपा रहोस्। बन्द भएका ढोकाहरू खोलिदिनुहोस्। कठिन परिस्थितिहरूलाई परिवर्तन गरिदिनुहोस् र तपाईँको महिमाको लागि प्रयोगयोग्य पात्र बनाउनुहोस्। हे प्रभु येशू, मलाई सधैँ तपाईँको उपस्थितिलाई खोज्न र तपाईँलाई पहिलो स्थान दिन सिकाउनुहोस्। आज्ञाकारितामा हिँड्ने अनुग्रह दिनुहोस् ताकि मेरो जीवनमा तपाईँका प्रतिज्ञाहरू पूरा हुन्। म विश्वास गर्छु कि तपाईँ मेरो आश्रय, मेरो बल र मेरो आशिषको स्रोत हुनुहुन्छ। मेरो परिवार, चर्च, सेवा र भविष्य तपाईँको हातमा समर्पण गर्दछु। आज म विश्वासद्वारा घोषणा गर्छु, म निको हुँदैछु, म आशिषित छु, मेरो असम्भव सम्भव हुँदैछ। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। मेरो परिवार सुरक्षित छ। मेरो भविष्य उज्यालो छ। येशूको नाममा विजय मेरो हो। हे प्रभु, मेरो आँसुहरूलाई आनन्दमा परिवर्तन गर्नुहोस्। मेरो सङ्घर्षलाई गवाहीमा परिवर्तन गर्नुहोस्। मेरो कमजोरीलाई शक्तिमा परिवर्तन गर्नुहोस्। मेरो असम्भव अवस्थालाई चमत्कारमा परिवर्तन गर्नुहोस्। म विश्वास गर्छु कि तपाईँ अहिले नै काम गरिरहनु भएको छ। तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ। तपाईँले मेरो जीवनमा आरोग्यता, छुटकारा, आशिष र सफलता ल्याइरहनु भएको छ। म सबै महिमा, आदर र धन्यवाद तपाईँलाई दिन्छु। येशू ख्रीष्टको शक्तिशाली नाममा प्रार्थना गर्दछु। आमेन। हाम्रो च्यानललाई माया गर्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरेर हामीलाई हौसला प्रदान गर्नुहोस्। साथै नयाँ नयाँ आत्मिक सन्देशहरू र आशिषमय सामग्रीहरू प्राप्त गर्न च्यानल सो सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।